दर्शकवृन्द नमस्कार। तपाई कार्यक्रम भक्ति दर्शन क्लिनिक हेर्दै हुनुहुन्छ र स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। हामी भक्ति दर्शन क्लिनिकमा फरक फरक चिकित्सकहरूको साथमा रहेर हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि उपस्थित हुने गर्दछौँ। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर रणजित कुमार झा र उहाँ चाहिँ बेर हस्पिटलका फिजिसियन हुनुहुन्छ र आज हामीले कुरा गर्न आँटेको विषय चाहिँ के हो भन्ने कुरा पक्कै पनि तपाईमा जिज्ञासा हुन सक्छ। पछिल्लो समय भारतमा महामारीको रूपमा फैलिएको स्वाइन फ्लू र नेपालमा पनि सबैमा भइरहेको एउटा त्रास छ। स्वाइन फ्लु के हो अथवा यो कसरी सर्न सक्छ, हामी पनि यो जोखिममा छौँ या छैनौँ भन्ने कुरा सबैमा छ। त्यसैले आज हामी स्वाइन फ्लूको विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद। आराम।
डाक्टर साहब, जस्तो स्वाइन फ्लू भनेको अब धेरै सुनिन्छ यति बेला जताततै होइन, सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमहरूमा। स्वाइन फ्लूलाई हामीले कसरी बुझ्ने त?
स्वाइन फ्लू वास्तवमा विभिन्न किसिमका सङ्क्रमित रोगहरू हुन्छन्। इन्फेक्सन जसलाई बुझ्नु भनेर हामीले बुझ्छौँ, Bacterial infection, viral infection, fungal infection जस्ता सङ्क्रमणहरूको कुरा सुन्नुभएको होला। यो भनेको एउटा भाइरल इन्फेक्सन हो। भाइरस पनि विभिन्न प्रकारका हुन्छन्, जसमध्ये यो इन्फ्लुएन्जा भाइरस हो र यो सिजनल फ्लूको रूपमा चिनिन्छ। यी इन्फ्लुएन्जा भाइरसहरू वास्तवमा मानव शरीर जस्तै विभिन्न पशुपन्छी र जनावरको शरीरमा पनि रोग सङ्क्रमण गर्ने भाइरस हो। र यो भाइरस जेहेतु पशुपन्छीमा पनि हुन्छन् र पशुपन्छीबाट कुनै माध्यमबाट यदि मानव शरीरमा प्रवेश गर्यो र त्यो खास भनेको डाइरेक्ट एक्सपोजर भन्दा पनि त्यो म्युटेड फर्म भन्छौँ हामीले, म्युटेसन्स भएर त्यो भाइरसको रूप परिवर्तन हुन्छ र त्यसले मानव शरीरलाई पनि असर गर्छ। जुन हामी स्वाइन फ्लू नामले चिनिरहेछ, योभन्दा अगाडि हामीले बर्ड फ्लू पनि सुनेकै शब्द हो।
आहा।
बर्ड फ्लू चराचुरुङ्गीबाट आएको हो भने स्वाइन फ्लू वास्तवमा सुँगुरबाट आएको र यो सुँगुरमा पनि यो इन्फ्लुएन्जा भाइरसले त्यस्तै प्रकृतिको सङ्क्रमण गर्छ जस्तो मानव शरीरमा। र यो इन्फ्लुएन्जा, यो के भन्छ हामीले जुन स्वाइन फ्लूको अहिले कुरा गरिरहेछौँ, सुँगुरमा देखिएको जुन सङ्क्रमित गर्ने भाइरस छ त्योसँग मिल्दोजुल्दो भएकोले यसलाई स्वाइन फ्लू भनेर चिनिएको।
हजुर डाक्टर साहब, जस्तो जाडो महिनामा चाहिँ यो सङ्क्रमण हुन सक्ने र अथवा भनौँ यो छिटोभन्दा छिटो चाहिँ यो समस्या कम होस् भनेर मानिसहरू चाहिँ गर्मी महिनाको अपेक्षा गरिरहेका पनि छन्, यो चाहिँ किन होला?
यो ठिक्क कन्सेप्ट त ठ्याक्क मिलेन। कस्तो छ भन्दाखेरि दुई किसिमको, जस्तै हाम्रो जस्तो देशमा जब गर्मीबाट के अरे जाडोबाट हामी गर्मीमा प्रवेश गर्छौँ, एउटा त्यो सिजन भयो। र ट्रपिकल कन्ट्रिजहरू छन् जहाँ तपाईँको प्राय टेम्परेचर 18-17 डिग्रीभन्दा तल झर्दैनन्, ती कन्ट्रीहरूमा त 12 महिना यसको सम्भावना हुन्छ, 12 महिना।
ए हजुर।
तर हामी जस्तो देशमा जहाँ क्लाइमेटिक वेदरको एकदम भ्यारिएसन्स छ, जाडोमा जाडो लाग्ने, गर्मीमा गर्मी लाग्ने, त्यस्तोमा यो बिचको जुन बेला ट्रान्जिसनल फेज, जुन बेला चेन्ज हुन्छ मौसम, त्यो बेला प्रायः चाहिँ हुन्छ। त्यही भएर तपाईँ अहिलेसम्म जति पेन्डेमिक र यो घटनाहरू सुन्नुभएको होला, प्रायः चाहिँ मार्च अप्रेल यस्तै महिनाहरूमा भएको घटना छ। सबभन्दा पहिला पनि 2009तिर जुन मेक्सिकोमा देखिएको पेन्डेमिक यो रोगको जुन फ्लो देखिएको थियो त्यो पनि मार्चमै देखिएको थियो। यसर्थ यसको सिजन वास्तवमा यही तपाईँको ह्युमिडिटी क्लाइमेट चेन्ज भएको पिरियडमा चाहिँ प्राय यो रोगको सङ्क्रमण देखिने गरेको छ।
हजुर दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ डाक्टर रणजित कुमार झासँग स्वाइन फ्लूको विषयमा र तपाईँका पनि कुनै जिज्ञासा छन् यो रोग चाहिँ के कसरी सर्न सक्छ अथवा कसरी चाहिँ हामी सजग रहन सक्छौँ भन्ने खालका जिज्ञासा तपाईँमा पनि छन् होला। तपाईँले 50 10 814 र 50 10 796मा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। डाक्टर साहब, जस्तो 2009मा यो देखिएको थियो होइन, त्यसपछि एकैचोटि आएर यो 2015मा देखिनुको कारण चाहिँ के रहेछ त त्यसो भए?
हजुर, यो वास्तवमा एक त क्लाइमेटिक वेदर चेन्जले गर्दा पनि हो, प्लस जब एक्सपोजरको र प्रिकसन्सहरू लिन थालियो त्यसले गर्दा चाहिँ अलि यसको रूप चाहिँ सार्वजनिक देखिएन। तर यो भाइरसको इन्फेक्सन नभइरहेको अवस्था चाहिँ होइन।
यो सिजनल फ्लू हो, यो बारम्बार भइरहेको छ। यति कुरा हो कि जब चाहिँ यसको स्वरूप अलि बिग्रिन्छन्, मान्छेहरू मर्न थाल्छन्, अनि त्यसपछि हामी ल्याब र डायग्नोसिससम्म पुग्छौँ र डायग्नोस गर्दाखेरि पाइएको फर्म चाहिँ H1N1 virus भनेर यसलाई चिन्छौँ हामी, त्यो देखिएको। हामी एउटा कुरा के क्लियर गरौँ दर्शकलाई भन्दाखेरि यो इन्फ्लुएन्जा भाइरस प्रत्येक सिजनमा प्रत्येक वर्ष संसारको जति सङ्ख्या छ त्यसको 10 देखि 20% मान्छेलाई प्रत्येक वर्ष यो भाइरसको इन्फेक्सन हुन्छ। तर त्यो H1N1 नै हुँदैन, त्यो स्वाइन फ्लू नै हुँदैन, तर एक किसिमको इन्फ्लुएन्जा भाइरस हुन्छ त्यो। भनेपछि यो सङ्क्रमण त हुने क्रम जारी छ, त्यसमध्ये H1N1 चाहिँ नदेखिएको मात्र हो, स्वरूप मात्रै परिवर्तन भएको, तर त्यो इन्फ्लुएन्जाको सङ्क्रमण चाहिँ नभएको चाहिँ होइन, त्यो भइ नै राखेको छ।
हजुर डाक्टर साहब, के हुन्छ सुरुमा जस्तो स्वाइन फ्लू हुनको लागि लक्षणहरू चाहिँ के के हुन्छन्?
स्वाइन फ्लूमा हामीले जान्नै पर्ने लक्षण के हो भन्दा यो अकस्मात हुन्छ। एउटा शब्द के नबिर्सौँ भन्दाखेरि अकस्मात हुन्छ, सडन अनसेट हुन्छ। तपाईँ स्वस्थ हुनुहुन्छ, अकस्मात टाउको दुख्न थाल्यो, हाई ग्रेड फिभर, 100 डिग्रीभन्दा बढी फरेनहाइटको फिभर, त्यसपछि घाँटी दुख्ने, सँगै श्वास प्रश्वासको समस्या जस्तै कि सास लिन गाह्रो हुने, खोकी लाग्ने, त्यस्ता समस्यासँगै तपाईँको सारा शरीर दुखेर आउने, हाड जोड्नी दुख्न थाल्ने, त्यस्तै कतिपय बिरामीहरूमा डायरिया हुने, भोमिटिङ हुने। डायरिया भोमिटिङ प्राय चाहिँ बच्चाहरूमा बढी हुन्छ। त्यस्तै बच्चाहरूको क्षेत्रमा लाई लिने हो भने आमाको दुध तान्न बन्द गर्ने, खाना खान बन्द गर्ने, त्यस्ता लक्षणहरूबाट सुरुवात हुन्छ यसको।
यसको लागि चाहिँ भनेपछि जो कोहीलाई पनि यसले अट्याक गर्न सक्ने भयो, उमेर समूह अथवा बच्चा बच्ची, वृद्ध वृद्धा भन्ने भएन।
होइन, त्यो एउटा राम्रो प्रश्न गर्नुभयो। एट्याक जसलाई पनि गर्न सक्छ, तर एट्याकको प्रतिफल कहीँ धेरै नराम्रो छ, कहीँ केही पनि छैन। जस्तै एउटा एडल्ट, हेल्दी एडल्टमा यसले एट्याक गर्यो भने त्यसमा खासै फरक नपर्ने अवस्था हुन्छ। तर यदि यो सङ्क्रमण बच्चामा या र वृद्धमा भयो भने त्यो सङ्क्रमणको स्वरूप नराम्रो हुन सक्छ। सँगै ती बिरामीहरू जोसँग क्रोनिक डिजिजहरू छन्, जस्तै दमका रोगीहरू, तपाईँको डायबिटिसका रोगीहरू, किडनीका रोगीहरू, मृगो के भन्छ हाम्रो कलेजोको रोगीहरू, मुटुका रोगीहरू, यिनीहरूमा यदि यो रोग लाग्यो भने यसको स्वरूप चाहिँ नराम्रो रूपमा जाने गर्दछ। त्यस्तै वृद्ध 65 वर्ष कटेका मान्छेहरूमा पनि यो समस्या भयो भने त्यसले नराम्रो अवस्थामा पुर्याउन सक्छ बिरामीलाई। त्यस्तै बच्चाहरू 5 वर्ष मुनिका बच्चाहरू छन् भने तिनीहरूमा पनि यो अवस्था चाहिँ गम्भीर रूपमा जान सक्छ। सँगै एउटा कुरा बिर्सिनु हुँदैन, यदि महिला प्रेग्नेन्ट छन् भने तिनीहरूमा पनि यस्तो इन्फेक्सन भयो भने यसको परिणाम नराम्रो आउन सक्छ।
कस्तो यसले बिस्तारै नै असर गर्दै जाने हो कि अथवा एकैचोटि असर पार्छ?
होइन, यसको खास भनेको असर पहिलो दिन इन्फेक्सन भएको दिनदेखि 7 दिनभित्र लक्षण आउँछ, 7 दिनभित्रै लक्षण आउँछ र लक्षण समाप्त भएको 7 दिनसम्म पनि यसले अरूलाई असर गर्न सक्छ। बुझ्नु पर्दाखेरि 7 एक फैलिएको जुन दिनदेखि तपाईँ सङ्क्रमित हुनुभयो त्यो 7 दिनभित्र चाहिँ लक्षणहरू आउने र लक्षणहरू गएको प्राय यदि प्राय यसको कोर्स नै हामी 1 to 10 days भन्छौँ, 7 डेजसम्ममा यसको लक्षण आफै स्पोन्टेनियसली जाने गर्दछ, यो आफै रिजल्भ भएर जाने रोग हो। तर रिजल्भ भएको 7 दिनपछि पनि यो रोग अरूमा फैलिन सक्छ, फेरि त्यो सम्भव मतलब समस्या छ। त्यस्तै बच्चाहरूमा हेर्ने हो भने यो 2-3 हप्तासम्म पनि अरूमा सर्न सक्ने अवस्था आउन सक्छ, बिरामी निको भइकन पनि। यसर्थ सङ्क्रमण फैलिने सम्भावना चाहिँ यो रोगमा धेरै बढी छ र त्यसैले गर्दा पनि संसार त्रसित देखिएको छ यो रोगले गर्दा।
डाक्टर साहब, हामीसँग यति बेला एकजना कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
हुन्छ,
हेलो, हेलो, कोही हुनुहुन्छ फोन लाइनमा?
हेलो
हेलो,
हेलो,
ठिक छ, उहाँको फोन लाइन डिस्कनेक्ट भइसकेको सङ्केत हामीले पाएका छौँ र हामी छौँ भक्ति दर्शन क्लिनिकमा। आज हामी कुरा गरिरहेका छौँ स्वाइन फ्लूको विषयमा डाक्टर रणजित कुमार झासँग। तपाईँको पनि कुनै जिज्ञासा छन् भने हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796मा तपाईँले फोन गर्न सक्नुहुन्छ। र हामी स्वाइन फ्लूको विषयमा कुराकानी गरिरहेका छौँ। जस्तो डाक्टर साहब, हामीले स्वाइन फ्लूको जस्तो लक्षणको पनि कुराकानी गऱ्यौँ होइन, अब के कसरी सर्न सक्छ त स्वाइन फ्लू, यो विषयमा जाउँ।
यो सर्ने रोग हो र हामी जसरी बुझेका छौँ, रुघाखोकी एउटा कमन हामीलाई थाहा छ। गाउँघरमा रुघाखोकी भयो भने हामीले के भन्छौँ? ए नजिक आएर नखोक, ए अलिकति टाढा बस, सेम त्यही कुराहरू हो। यो सर्ने भनेको ड्रपलेट इन्फेक्सन भन्छ। हामीले खोक्ने, हामीले बोल्दा निकाल्ने थुक या कसैसँग त्यो किस गर्दाखेरि, चुम्बन गर्दाखेरि या अन्य कुनै किसिमले श्वास प्रश्वास नलीमा जुन सेक्रेसन निस्किन्छन् त्यो निस्किएका सेक्रेसन कुनै माध्यमबाट अरूमा गयो भने, जस्तै कि तपाईँले युज गरेको टवेल भए, तपाईँले फालेका खखार भए, त्यस्ता चिजहरूलाई यदि तपाईँले राम्ररी डिस्पोजल गर्नुभएको छैन र त्योसँग कुनै किसिमले अन्य कोही कन्ट्याक्टमा गयो भने त्यो सर्ने सम्भावना हुन्छ। तर एउटा कुरा फेरि म यहाँ के जानकारी गराउँछु भन्दाखेरि त्यसबाट पनि धेरै त्रसित नहौँ हामी। हामी जुन खोक्छौँ र त्यसबाट जुन ड्रपलेट निस्किन्छ त्यो 6 फिटभन्दा टाढासम्म जाँदैन। भनेपछि कुनै मान्छेसँग तपाईँ 6-7 फिट टाढा बसेर कुरा गरिराख्नु भएको छ, कुनै ठाउँमा जानुभयो 6-7 फिट टाढा हुनुहुन्छ भने उसले सार्यो भने भ्रममा पनि पर्नु राम्रो कुरो होइन। तर प्रिकसन लिनु त जरुरी छ। कारण चाहिँ मैले सर्दैन भन्दैमा कुनै नजिक पुग्यो एकछिनलाई भए पनि एउटा सिम्पल इन्सिडेन्टले पनि एउटा ड्रपलेट पनि आयो भने त सर्न त सर्यो नि त। यसर्थ बचेर चाहिँ बस्नुपर्छ। तर सर्ने माध्यम चाहिँ यही हो, ड्रपलेट हो। हाम्रो श्वास प्रश्वास नलीका जुन सेक्रेसनहरू छन्, सिँगान, खखार, थुक, यिनीहरूबाट सर्छ।
जस्तो भारतमा जब देखियो त्यसपछि अब जताततै यसको चर्चा हुन थाल्यो होइन, जस्तो नेपालका व्यक्तिहरू, नेपालीहरू चाहिँ सचेत हुनै पर्ने अवस्था चाहिँ कतिको छ?
हेर्नुहोस्, सचेत हुनु कुनै पनि चिजको लागि राम्रै विषय हो। स्वास्थ्य सम्बन्धी सचेतना त अत्यन्त आवश्यक चिज नै हो। तर अहिले जुन प्रकारको एउटा हौवा त्रास मैले बिरामीदेखि लिएर मिडियासम्म देखिरहेको छु, त्यस्तो त्रसित हुनुपर्ने रोग चाहिँ वास्तवमा स्वाइन फ्लू होइन भन्ने हामी चिकित्सकको ठम्याइ हो। मैले अघि पनि तपाईँलाई भनिसकेँ कि यो स्पोन्टेनियसली रिजल्भ भएर जाने रोग हुन्छ, 6-7 दिनमा हराएर जान्छ। खराब कहाँ हुन्छ? जहाँ समस्या छ। समस्या भएको रोगीमा मात्र यो विकराल रूप लिन सक्छ। यसर्थ हामी चाहिँ आत्तिहाल्नुपर्ने कुरो के पनि छैन। र जसरी यो मिडिया पब्लिकमा चाहिँ स्वाइन फ्लू लाग्यो भने जीवन नासै हुन्छ, बर्बादै हुन्छ भनेर सोचिरहेछ, त्यसरी नसोच्दै हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, सचेत हुनु चाहिँ राम्रो हो, तर आत्तिनु चाहिँ राम्रो होइन।
सचेत राम्रो हो, आत्तिनु जरुरी छैन।
कोही कलर हुनुहुन्छ यति बेला हामीसँग फोन लाइनमा? हेलो हेलो, हजुर नमस्कार,
हेलो, नमस्कार।
को बोल्दै हुनुहुन्छ होला? हजुर, को बोल्दै हुनुहुन्छ होला?
है,
यहाँलाई स्पष्ट हामीले सुनिरहेका छैनौँ, एकपटक फेरि आफ्नो नाम दोहोऱ्याइदिनु होला।
हेलो हेलो,
हजुर, यहाँको शुभ नाम?
मेरो नाम आशा साई।
आशाजी, के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई?
हजुर हजुर, मैले
हजुर,
अनि मलाई अस्तिबाट के भइरहेको छ कि भन्नाले अब टाउको गह्रौँ हुने है, अनि भित्र जिउमा ज्वरो चाहिँ बाहिर निस्केको छैन, भित्र जिउ तातो हुने, जिउ दुख्ने भइरहेको छ। त्यही भएर यहाँ टिभी हेरेको अनि केही जानकारी पाउँ कि भनेर।
स्वाइन फ्लूको विषयमा चाहिँ सोध्न चाहनुहुन्छ होइन?
हजुर हजुर,
जस्तो यहाँले चाहिँ आफ्नो आफ्नो के कुरा राख्नुभयो, के समस्या छ भन्नुभयो?
मलाई अस्तिबाट के भएछ भन्दा सुत्ने बेलामा एकदम बढी आँसु आँसु आउने होइन, सुत्ने बित्तिकै बढी आँसु आउने, अनि त्यसपछि टाउको गह्रौँ हुने, अनि ज्वरो बाहिर ननिस्किने, भित्र जिउ एकदम तातेर आउने।
हजुर
हजुर।
हजुर डाक्टर साहब,
अच्छा, आज आशी आशी धेरै आइराखेको छ भन्नु।
हजुर त्यस्तो भन्नुभयो।
अच्छा सुन्नुहोस्, अब यसमा मैले तपाईँलाई बुझाइदिनु पर्ने कुरो के छ, अलरेडी एक्सप्लेन गरिसकेँ। इन्फ्लुएन्जा भाइरसमा यी सब सम्भावना जुनसुकै भेरिएन्टमा हुन्छ। अब तपाईँलाई यस्तो भइरहेछ भनेर तुरुन्त नआत्तिनुहोस्। बुझ्नुपर्ने कुरो के छ कि यी लक्षणहरूमध्ये तपाईँलाई एउटा चाहिँ आसे मात्रै आएको छ। जान्नै पर्ने कुरो ज्वरो यसको एउटा प्रमुख लक्षणमध्येका हुन्। टाउको दुख्नु यसको अर्को अत्यन्त प्रमुख लक्षण हो। घाँटी दुख्नु त्यस्तै प्रमुख लक्षण हो है। त्यो सँगै शरीर दुख्ने, नाकबाट सिँगान बग्ने त्यस्ता लक्षणहरू पनि यसमा आउँछन्। त्यसमध्येका तपाईँले भनेअनुसार एउटा लक्षण तपाईँमा छ र सम्भवतः उहाँले भनेअनुसार टाउको पनि गरुङ्गो भइरहेको कुरा गर्नुभएको छ। ठिक छ। यसमा डब्लुएचओले एउटा वर्ल्ड हेल्थ अर्गनाइजेसनले तपाईँको एउटा क्राइटेरिया नै बनाएको छ कि कति बेला तपाईँ सस्पेक्ट गर्ने भनेर। हामीले जान्नुपर्ने कुरो के हो, 7 दिनभित्र तपाईँमा ज्वरोसँगै यी लक्षणहरू, श्वास प्रश्वासका लक्षणहरू आउनु र 7 दिनभित्र कति भन्दाखेरि जुन मान्छे कन्फर्म केस हो, जसमा चाहिँ यो प्रुभ भइसकेको छ कि H1N1 virus देखियो र त्यो व्यक्तिसँग कन्ट्याक्ट भएको 7 दिनभित्र यी लक्षण आएमा तपाईँमा सम्भावनाको कुरो हुन्छ। तपाईँ त्यो कम्युनिटीमा जानुभएको छ जहाँ 2 वा त्योभन्दा बढी मान्छेलाई यो रोग प्रुभ भइसकेको छ र तपाईँ घर आउनुभयो र 7 दिनभित्र यस्ता लक्षण देखियो भने पनि तपाईँमा सम्भावनाको कुरा छ। भनेपछि सम्भावनाको कुरा मात्रै हुने। तर यदि यो रोगसँगै तपाईँमा श्वास प्रश्वासको समस्या आउन थाल्यो, तपाईँमा कोमोर्बिडिटिजहरू छ, जस्तै कि डायबिटिक हुनुहुन्छ तपाईँ, तपाईँमा दमको रोग छ, तपाईँमा के भन्छ किडनीको रोग छ, मृगौलाको रोग छ भने मात्र तपाईँ आत्तिनुहोस्। यदि अहिले तत्काललाई नाकबाट सिँगान बगिरहेको छ, टाउको भारी भइरहेको छ भने साह्रै आत्तिएर के पनि हुँदैन। तर नात्य पनि तपाईँ आफूलाई आफ्नो बच्चा बुच्ची, आफ्नो परिवारजनसँग अलिकति आइसोलेट गरेर राख्नुहोला। आफूले प्रयोग गर्ने रुमाल, टवेलहरू तिनीहरूलाई प्रयोग गर्न नदिने, सँगै खखार, सिँगान जथाभावी नफाल्नुहोला र कुरा गर्दाखेरि अलि रुमाल या कुनै मास्कको प्रयोग चाहिँ अवश्य गर्नुहोला भन्ने म सल्लाह दिन चाहन्छु। र रोगको लागि साधारण जुन हामी कफ सिरप भए, टाउको नदुख्ने औषधिहरू भए, त्यस्ताको प्रयोगबाट चाहिँ यसलाई निको पार्न सकिन्छ।
हुन्छ डाक्टर साहब, हामी थप कुराकानी गर्दै जानेछौँ। अहिलेको लागि भने चाहिँ कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ। तपाईँ हेर्दै रहनुहोला कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई। हजुर, यो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई र भक्ति दर्शन क्लिनिकमा आज हामीसँग हुनुहुन्छ डाक्टर रणजित कुमार झा, जो चाहिँ वीर हस्पिटलका फिजिसियन हुनुहुन्छ र उहाँसँग आज हामीले कुराकानी गरिरहेका छौँ स्वाइन फ्लूको विषयमा। के हो त स्वाइन फ्लू, कसरी सर्न सक्छ र नेपालमा अहिलेको अवस्था कस्तो छ, यो विषयमा कुराकानी गरिरहेका छौँ। र तपाईँका पनि कुनै जिज्ञासा छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796मा तपाईँले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी डाक्टर रणजित कुमार झासँग कुराकानी गरिरहेका छौँ। जस्तो डाक्टर साहब, नेपालमा पनि केही व्यक्तिहरूको चाहिँ स्वाइन फ्लूकै कारणले निधन भयो भन्ने हल्ला सुनिन्छ होइन? अब यो कुरा चाहिँ कतिको सत्य हो अथवा नेपालीहरू यही अनुसार डराउनु पर्ने हो कि होइन?
यो एउटा राम्रो प्रश्न गर्नुभयो। म दर्शकवृन्दलाई एउटा के क्लियर गराइदिउँ भन्दाखेरि स्वाइन फ्लू मात्रले कसैको ज्यान जाँदैन। स्वाइन फ्लू भाइरस मात्रले ज्यान जाने सम्भावना अत्यन्त न्यून छ र त्यसमा ढुक्क भयो हुन्छ।
मात्रले।
स्वाइन फ्लू वास्तवमा एउटा भाइरल इन्फेक्सन हो, जुन चाहिँ हामीले चर्चा गरिसक्यौँ। बुझ्नुपर्ने कुरा के हो, कुनै पनि भाइरल इन्फेक्सन हुँदाखेरि शरीरको इम्युन पावर, प्रतिरोधात्मक क्षमता जुन छ त्यो कमेर जान्छ र त्यो कमेको अवस्थामा अपर्चुनिस्टिक इन्फेक्सन, सेकेन्डरी इन्फेक्सनहरूको एट्याक हुन्छ। तपाईँ इम्युन सिस्टम कमजोर भएको अवस्थामा कुनै किसिमको सङ्क्रमणबाट चाहिँ इन्फेक्टेड हुने सम्भावना हुन्छ र त्यो भएर मोस्टली बिरामी डेथ हुन्छ। एउटा कुरा। अर्को मैले अघि पनि सुनाए, तपाईँहरूलाई भनिसकेको कुरा के हो भन्दाखेरि कोमोर्बिडिटिज, त्यो बिरामी जोसँग दीर्घकालीन रोगहरू पहिलादेखि नै छ, दमका रोगहरू, डायबिटिजहरू भने, एचआइभी भए, त्यस्तै ट्युबरक्लोसिसका रोगीहरू भए, ती रोगीहरू छन्, उमेर 65 कटेका मान्छे छन्, 5 वर्ष मुनिका बच्चा छन्, प्रेग्नेन्ट महिला छन्, त्यस्ता यदि केसहरू छन् भने तिनीहरूमा कम्प्लिकेसन्स बढ्ने सम्भावना हुन्छ र डेथ हुने सम्भावना हुन्छ। त्यही भएर हामी स्वाइन फ्लूले मर्यो भनेर भन्दाखेरि एउटा आतङ्क सिर्जना भएको छ। स्वाइन फ्लूले मर्ने होइन, स्वाइन फ्लूले वास्तवमा इम्युन पावर कम भएर अन्य एट्याक भएर मर्ने हो, अन्य चिजको सङ्क्रमण भएर मर्ने हो। र तपाईँले यहाँ एउटा सानो कुरा म के जोड दिउँ भन्दाखेरि स्वाइन फ्लूको उपचार जुन औषधिहरू हामीले सुनिरहेछौँ त्यो पछि हामी डिस्कस गरौँला। त्यो उपचारले स्वाइन फ्लूको ट्रिटमेन्ट हुँदैन, उपचार हुँदैन। त्यो उपचारलाई बनाएको ट्रिटमेन्टै होइन, तपाईँको जुन लक्षणहरू हो त्यसलाई घटाइदिने काम मात्र हुन्छ। यसर्थ हामी एउटा क्लियर भएर के बुझ्नुपर्छ भन्दाखेरि स्वाइन फ्लू मात्रले कसैको मृत्यु हुँदैन। स्वाइन फ्लूसँग जुन कम्प्लिकेसन्सहरू जोडिन्छन्, स्वाइन फ्लूमा सँग एसोसिएटेड अन्य डिजिजहरू यदि छन् भने त्यसले गर्दा अन्य रोगहरूलाई इन्भिटेसन्स हुन्छ र त्यसले गर्दा मर्ने गर्छ।
भनेपछि हाम्रो समाजमा स्वाइन फ्लूका बिरामीहरूको सङ्ख्यालाई कतिको अपेक्षा गर्न सकिन्छ, कतिका बिरामीहरू हुन सक्लान् त?
डायग्नोज्ड अनडायग्नोज्ड अनगिन्ती होला। हामीले H1N1 positive भएपछि ल स्वाइन फ्लू भेट्यो है भनेर पुरा एकदम पेपरदेखि लिएर यतिजनामा देख्यो भनेर घर घर गएर यदि हामी खोज्यौँ भने धेरैमा पाउन सक्ने सम्भावना छ। तर त्यो हुँदैमा, सम्भावना हुँदैमा त्यो रोगीलाई चाहिँ को अवस्था गम्भीर हुन्छ, त्यो अवस्था बिरामी मरेर जान्छ भनेर नसोच्दी हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि कतिपय हुनुहुन्छ जसलाई चाहिँ रुगाखोकीले अहिले सताइरहेको छ, स्वाइन फ्लू छ या छैन भन्ने दुविधामा उहाँहरू हुनुहुन्छ, हुन पनि सक्ने चान्सेस धेरैमा छ।
एक्ज्याक्टली छ, बिल्कुल छ। र भयो भन्दैमा आत्तिने कुरो पनि केही पनि छैन। हामीले एज अ डक्टर उपचारको जुन विधि अपनाउँछौँ त्यो एउटा रुघाखोकीमा जुन उपचारको पद्धति अपनाइन्छ त्योभन्दा विशेष केही पनि अपनाउनु जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन। डिस्पाइट अफ मेडिसिन्स भनिरहेछ कि एभाइलेबल छ, सरकारले यतिको लागि बिरामीलाई ल्याइदिएको छ औषधि, त्यसको खासै रोल छैन।
त्यसमा हामीले जस्तो भन्छौँ कि रुगाखोकी लागेको छ भने सामान्यतया रुगाखोकीलाई मात्र लिएर कुरा गर्ने हो भने चाहिँ 2-4 दिन चाहिँ घरमै बसेर भनौँ न सेफ्टी अपनाएर चाहिँ बस्यो भने राम्रो हुन्छ, औषधि नखाँदा नै राम्रो हुन्छ भनेर हामी भन्छौँ होइन। यही सोचले बस्नुभएका धेरै बिरामीहरू हुन सक्नुहुन्छ, उहाँहरूले चाहिँ कहिले अस्पताल जाने त त्यसो भए स्वाइन फ्लू भएको छ कि छैन भन्ने जिज्ञासा भेट्छ।
एकदम एकदम राम्रो कुरा तपाईँले उठाउनुभयो। कुराहरू यो एउटा इम्पोर्टेन्ट इस्युज हो कि हामी डक्टर कहाँ कति बेला जाने। म त भन्छु यसलाई दुई क्याटेगोरिजमा डिभाइड गरौँ। हुन त यसको नि क्याटेगोराइजेसन छ, एबिसी ग्रुप गरेको छ, तर दर्शकले बुझाउने भाषामा मैले के भन्नुपर्छ भन्दा कि तपाईँलाई रुगा लागेको छ, टाउको दुख्या छ, ज्वरो आएको छ, घाँटी दुखेको छ, शरीरहरू दुखिरहेको छ, यो प्रायः सबै भाइरल फिभर भन्छ नि, भाइरल फ्लू लागेको छ, फिभर आएछ, यो प्रत्येक चिज लगभग भाइरल फिभरमा सबैले भोगेकै कुरा होलान्। एक न एकचोटि कसै न कसैलाई यो रोगले छोएकै हुन्छ भाइरल फिभरहरूले। त्यो लक्षण आयो, ठिक छ। यदि तपाईँ स्वस्थ युवा हुनुहुन्छ, तपाईँसँग अन्य कुनै रोगहरू छैन, तपाईँ एक दुई दिन वेट गर्न खासै फरक पर्दैन। तर ध्यान दिनुपर्ने कुरा, ज्वरो चाहिँ 100 डिग्रीभन्दा माथि छ, टाउको एकदम दुखिरहेको छ, घाँटी एकदमै दुखिरहेको छ, डाक्टर कहाँ जानु त अपराध नै होइन, डाक्टर कहाँ गएको त राम्रै हो, तर डाक्टर कहाँ जानु भएको छैन भने बर्बाद भयो भने डराउनु पर्दैन भन्नु खोजेको थियो मैले। टाउको दुखिया छ र यी लक्षणहरू, फिभरसँग श्वास प्रश्वासको समस्या जोडियो र तपाईँ स्वस्थ हुनुहुन्छ भने 3 दिनसम्म घरमा कुर्दा केही फरक पर्दैन, कारण यो 7 दिनसम्म आफै हराएर जान सक्ने सम्भावना छ। होइन, तपाईँसँग अन्य रोगहरू पनि छ। अन्य रोगको कुरा मैले बारम्बार उठाइरहेको छु, जसमा तपाईँको प्रतिरोधात्मक क्षमता कम हुने रोगहरू, दीर्घकालीन रोगहरू, मुटुका रोग, मैले फेरि पनि दोहोऱ्याएँ, डायबिटिज भए, HIV भयो, ट्युबरक्लोसिस भयो, अन्य क्रोनिक रोगहरू, मुटुका रोग, कलेजोको रोग, फोक्सोका रोग, दमका रोगहरू, त्यस्ता रोगीहरू हुनुहुन्छ र तपाईँमा यस्ता लक्षण देखियो भने तपाईँ घरमा नकुर्नुहोस्, तपाईँ तुरुन्त अस्पताल आउनुहोस्। तर तपाईँ एउटा स्वस्थ युवा हुनुहुन्छ, कुनै रोग छैन, अकस्मात आयो भने आत्तिहाल्ने, ल म त मर्ने भयो भनेर डराउनु पर्ने केही पनि छैन। तर दीर्घकालीन रोग भएका बिरामीहरू छन्, बच्चा छन्, प्रेग्नेन्ट महिला छन् या 65 वर्ष काटिएका वृद्ध छन्, उहाँहरूलाई चाहिँ म यथाशीघ्र अस्पताल आएर चेकअप गराएको चाहिँ एडभाइस गर्छु। तर छैन भने 3 दिनसम्म कुर्दा केही नराम्रो चाहिँ हुँदैन।
जस्तो अब अहिले नेपालका सबै चिकित्सकहरू रेडी हुनुहुन्छ त स्वाइन फ्लूको उपचार गर्नको लागि? अब सबैको कुरा त नगरौँ, मेजोरिटीको कुरा गरौँ होइन, डक्टरहरू अथवा भनौँ हस्पिटलहरू तयारी अवस्थामा छन् स्वाइन फ्लूको ट्रिटमेन्टका लागि?
यो पनि एउटा तपाईँ मिडियाहरूबाट बडा मतलब प्राय उठिरहेको क्वेसन हो कि फलानु अस्पतालमा तयारी देखिएन, फलानु ठाउँमा यस्तो देखिएन, तयारी गर्ने के, तयारी के गर्ने त? यो त हामीले रिपिटेडली गरिरहेछौँ। यो वास्तवमा गर्न सक्ने एउटै काम हो आइसोलेट गरिदिने, बिरामीलाई आइसोलेसन गर्ने हो, छुट्याएर राख्ने ठाउँ बनाइदिने मात्र हो। एक्स्ट्रा उपचार त गर्न केही आवश्यकै छैन। तपाईँलाई रुगा खोकी ज्वरोका बिरामी त हामी दिनु हेरिरहेछौँ। अहिले स्वाइन फ्लू भेट्यो भन्दैमा त्यसको लागि बहुत विशेष केही गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई चाहिँ लाग्दैन एउटा चिकित्सक हिसाबले। तर गर्नै पर्ने चिज एउटा चाहिँ छ, त्यो हो आइसोलेसन। आइसोलेसन भनेको छुट्याएर राख्ने त्यस्ता बिरामीलाई, र त्यो सुविधाहरू प्राय विभिन्न अस्पतालहरूमा त्यो काम चाहिँ सुरु भइसकेको छ। कारण चाहिँ एउटा त्रास त छ, त्रासबाट बच्न पनि, र एउटा कुरा त मैले फेरि पनि दोहोऱ्याउनुपर्छ कि यो ट्रान्समिसिबल डिजिज हो, एकबाट अर्कोमा सर्छ। थाहा हुँदाहुँदै त्यो आइसोलेसन नगरिकन सबै बिरामीको बिचमै उसलाई उपचार गर्नु वाइज डिसिजन हो, बुद्धिमत्ता होइन।
हुन त डाक्टर साहब, जस्तो चिकित्सकहरूले जुनसुकै रोगलाई पनि यो नर्मल हो, बिस्तारै ठिक हुन्छ भनेर त भन्नुहुन्छ, तर बिरामीको ठाउँमा बसेर सोच्दाखेरि चाहिँ उहाँहरूमा जुन खालको एउटा भनौँ न भावना हुन्छ होइन, एउटा डर हुन्छ नि, त्यो चाहिँ चिकित्सकहरूले बुझ्नु भएको हुँदैन भन्ने खालको गुनासो पनि आउँछ। स्वाइन फ्लूको विषयमा पनि यही भएको हुनसक्छ त?
होइन, बिल्कुल होइन। तपाईँले यो केही न एउटा इन्डाइरेक्टली म माथि पनि आरोप लगाइराख्नु भएको छ कि तपाईँ चाहिँ नआत्तिए पनि हामी त आत्तिया छौँ। मैले पुरा मेकानिजम तपाईँलाई बुझाइरहेको छु कि यो स्वाइन फ्लू मात्रले केही हुँदैन। कुरो बुझ्नुहोस्, स्वाइन फ्लूबाट हुने सेकेन्डरी इन्फेक्सनले हुन्छ। भनेपछि तपाईँ आइसोलेट भएर बस्नुभयो, तपाईँ घरमै बसेर पनि स्वाइन फ्लू निको भइरहेछन्, धेरै मान्छे यति निको भइसके थाहै पाएको छैन तेरोसँग स्वाइन फ्लू भयो होला। तपाईँ कहाँ त आउने बिरामी त वास्तवमा अस्पतालसम्म जो पुगिरहेछन्, एउटा कुरा याद के राख्नुपर्छ भने ती प्राय चाहिँ स्वस्थ नभएका, स्वस्थ बिरामी नभएर त्यो चाहिँ जुन दीर्घकालीन रोग भएका बिरामीहरू छन् तिनीहरू कम्प्लिकेटेड भएर प्राय पुगिरहेछन्। यसर्थ हामीले के बुझाउनु पर्यो भन्दाखेरि म तपाईँलाई गलत रूपमा ढुक्क हुन त भन्न सक्दै सक्दिनँ, झन् मिडियामा बोल्दैछु, तर सल्लाह के दिन्छु भन्दाखेरि तपाईँलाई शङ्का लागेको छ भने चिकित्सकसम्म जानुहोस्, अवश्य पनि जानुपर्छ, शङ्का लागेर मनमा पाल्नुभन्दा जानु जरुरी छ, तर आत्तिनु जरुरी नै छैन। यो ठुलो रोग हो, मरिन्छ भन्ने भ्रम चाहिँ त्यागे हुन्छ। अस्पताल आउनुहोस् र अस्पतालले गर्न सक्ने तपाईँले भनेअनुसार आइसोलेट गरेर चाहिन सक्ने जुन अलरेडी हामीले डिस्कस गऱ्यौँ कि यसबाट कम्प्लिकेसन्स भएर मान्छे मर्छन् र स्वाइन फ्लूबाट जुन हुन सक्ने कम्प्लिकेसन्सहरू छन् त्यसको लागि सुविधाको उपलब्धि चाहिँ हुनुपर्छ, उपलब्ध हुनुपर्छ अस्पतालमा।
हुन्छ डाक्टर साहब, स्वाइन फ्लूको विषयमा अझै धेरै कुराकानी गर्न बाँकी नै छन्। यति बेला भने चाहिँ समय फेरि पनि विश्रामको भएको छ। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ। आज हामी कुरा गरिरहेका छौँ डाक्टर रणजित कुमार झासँग र उहाँसँग आज हामीले स्वाइन फ्लूको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँका पनि जिज्ञासा छन् भने 50 10 814 र 50 10 796मा फोन गर्न सक्नुहुन्छ। यति बेला भने चाहिँ हामी लाग्दैछौँ विश्रामतर्फ। फेरि पनि स्वागत छ यो विश्रामपछि। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई र आज हामी कुरा गरिरहेका छौँ डाक्टर रणजित कुमार झासँग स्वाइन फ्लूको विषयमा। डाक्टर साहब, जस्तो स्वाइन फ्लूलाई चाहिँ यहाँले भन्नुभयो जस्तो त्यति धेरै आत्तिनुपर्ने होइन जति हामी आत्तिरहेका छौँ भनेर भन्नुभयो होइन, र जब चाहिँ रुगाखोकीको शङ्का लाग्छ उहाँहरू हस्पिटल जानुपर्छ भन्ने कुरा पनि उठाइयो र हस्पिटल पुगिसकेपछि यहाँले चाहिँ के कसरी डायग्नोसिस गर्नुहुन्छ त्यसको बारे बताइदिनुहोस् न।
हो, यसको डायग्नोसिस प्रक्रियाहरूमा गएपछि नेपालमा अलिकति डर लाग्ने कारणको मूल जडो चाहिँ डायग्नोसिस पार्ट हो। यो चाहिँ अहिले चाहिँ तपाईँले उठाएको प्रश्न डायग्नोसिसलाई के गर्छौँ त? वास्तवमा नेपालका जुन अस्पतालहरू छन् त्यसमध्ये गनिए चुनिएका अस्पतालहरू मात्रै छन् जहाँ यसको डायग्नोसिस हुन सक्छ। सबभन्दा अप्ठ्यारो त्यहाँबाट सुरु हुन्छ। डायग्नोसिसको लागि हामीले खखार या श्वास प्रश्वास नलीभित्रका सेक्रेसन कुनै माध्यमबाट लिन सक्यौँ भने, चाहे हामी थ्रोट स्वाब लिन्छौँ, कहाँबाट कल्चरलाई पठाउने जस्ता कुराहरू गर्छौँ। त्यो सेक्रेसनलाई लिएर त्यो इन्भेस्टिगेसनलाई पठाउने हो। त्यो इन्भेस्टिगेसनमा गएर विभिन्न टेस्टहरू छन्, जसमध्ये एउटा टेस्ट भनेको तपाईँको ऱ्यापिड टेस्ट छ, अर्को चाहिँ कल्चर छ र अर्को चाहिँ हामीले PCR भन्छौँ, पोलिमरेज चेन रिएक्सन। तिनवटामा बेस्ड भएर हामी चाहिँ डायग्नोसिस गर्छौँ। अब हाम्रो देशको अवस्था हेर्दाखेरि त्यो जुन स्वाबहरू हामी पठाउँछौँ त्यो 4 डिग्री सेन्टिग्रेडमा भाइरल कल्चर गर्ने भाँडोमा राखेर पठाउनुपर्छ। त्यो कतिवटा अस्पतालमा उपलब्ध छ? प्रायः छैन। कल्चर गर्नुपर्छ, कल्चर गर्नलाई पनि पठाउनु पर्ने हुन्छ, त्यो कतिवटा अस्पतालमा उपलब्ध छ? छैन। हाम्रो समस्या त्यहाँबाट सुरु छ र हामी आतङ्कित छौँ। PCR गरेर डिफिनिट डायग्नोसिसमा पुग्न सकिन्छ। PCR गरेर डिफिनिट डायग्नोसिसमा पुग्नलाई PCR कतिवटा अस्पतालमा छ? काठमाडौँमा सुन्दा पनि तपाईँलाई अचम्म लाग्ला, वीर अस्पतालमा पनि छैन। एउटा टेकुको भरमा हामीले काम गरिरहेछौँ। भनेपछि त्यो हाम्रो दुर्भाग्यपूर्ण अवस्था हो र हामी डायग्नोसिस गर्न गाह्रो भइरहेको अवस्था हो। एउटा ऱ्यापिड टेस्ट छ जुन चाहिँ धेरै ठाउँमा गरी पनि रहेछन्, तर त्यसले छुट्याउने भनेको इन्फ्लुएन्जा भाइरसका पनि टाइपहरू हुन्छन्, ए बी सी भन्ने हुन्छ। सी प्रायः हुँदैन, बी ठिकठाक हुन्छ, धेरै खतरनाक होइन। तर ए जुन छ, ए को यो भ्यारिएन्ट हो। हामीले भन्छौँ नि H1N1 भनेर भन्छौँ यसलाई, यो भनेको ए को भ्यारिएन्ट हो। यो H1 र N1 हो भनेर डायग्नोसिस गर्न PCR चाहिन्छ, त्यो चाहिँ हामीसँग छँदै छैन। एउटा ल्याब छ हामीसँग, अनि प्राइभेटका एक दुईवटामा छन्, तर प्राइभेट अफोर्डेबल छैन, धेरै गाह्रो छ, महँगो हुन्छ यो टेस्ट। भनेपछि सर्वसाधारणको डायग्नोसिसलाई टफ छ, गाह्रो छ। सबैलाई यदि हामी टेकुमा पठाउन थाल्यो भने टेकुले थेक्न सक्दैन, अप्ठ्यारो छ। किन भन्दाखेरि तपाईँलाई रुगा लाग्यो, तपाईँ आउने बित्तिकै मलाई भन्नुहुन्छ, एउटा बिरामी कोही आउँछन्, डाक्टर साहब मलाई के भन्छ स्वाइन फ्लू भएको हो कि होइन भनेर भनिदिनुहोस् भन्दाखेरि मैले डेफिनेटली उसलाई भन्नलाई मैले त PCR गर्नु पर्यो। त्यो गर्नलाई पठाउने कहाँ ठाउँ सीमित छ र प्रत्येक बिरामीलाई पठाउन थाल्यो भने वर्कलोड यति धेरै बढ्छ कि त्यो हामी सक्दैनौँ। त्यही भएर दुविधा र समस्या त्यहाँ छ। डायग्नोस्टिक पार्ट चाहिँ हामीलाई अलिकति गाह्रो भएको छ र पनि जहाँ हामीलाई धेरै शङ्का लाग्छ, हामी सबै केसको पठाउँदैनौँ र जुन केसमा हामी धेरै स्ट्रङली सस्पेक्ट गरेका हुन्छौँ त्यो केसलाई पठाइ पनि रहेछ र पोजिटिभ पनि आएका घटनाहरू आइरहेछ।
डाक्टर साहब, जस्तो यस्तो बुझिन्छ स्वाइन फ्लू चाहिँ जो चाहिँ अलिकति वेल इक्विप्ड ठाउँमा बस्नुहुन्छ, अलिकति सेनिटाइज मेन्टेन ठाउँमा बस्नुहुन्छ, त्यहाँका व्यक्तिहरूलाई स्वाइन फ्लू लाग्ने चान्स कम छ र जो चाहिँ अझ भनौँ सडकमै दिन बिताउनुहुन्छ अथवा भनौँ धुवाँ धुलोमा हिँड्नुपर्छ र विभिन्न ठाउँमा पुग्नुपर्छ, पब्लिक एक्सेसमा ठाउँमा पुग्नुपर्छ, त्यहाँ पुग्ने व्यक्तिहरूलाई चाहिँ स्वाइन फ्लू हुने चान्स बढी देखियो होइन?
एकदम अवश्य पनि।
भनेपछि अब फाइनेन्सियल कुरातर्फ जाउँ, जस्तो भन्न खोजेको कुरा चाहिँ यदि if in case कसैलाई स्वाइन फ्लू लाग्यो भने उपचार गर्नको लागि आर्थिक रूपमा चाहिँ उहाँहरूले सक्नुहुन्छ या सक्नुहुन्न, जो कोहीले पनि?
उपचारको कुरा र तपाईँले दुईवटा यहाँ मुद्दा उठाउनुभयो, एउटा धन भएका मान्छे, एउटा गरिब मान्छे। तपाईँले भर्खरै एउटा न्युज सुन्नुभएको होला कि इन्डियाका एकदम प्रख्यात अभिनेत्री सोनम कपुरलाई पनि देखियो।
सोनम कपुर,
त्यस्तै चाहिँ एकजना त्यो डाइरेक्टर विधु विनोद चोपडाको फ्यामिलीलाई नै स्वाइन फ्लू भयो, स्वास्थ्य मन्त्रीलाई पनि देखियो।
त्यहाँको त स्वास्थ्य मन्त्रीलाई पनि देखिएको थियो।
भनेपछि अवश्य पनि गरिब जहाँ चाहिँ हाइजेनिक ह्याबिट्स छैन त्यहाँ हुने सम्भावना बढ्छ। तर थुक खकार एकअर्कासँग कुरा गर्न त ठुलाबडा पनि एकअर्कासँग कुरा गर्छन् र त्यहाँ पनि सर्न सक्छ। किन भन्दा कुरा गर्दै थुक निस्किने सम्भावना हुन्छ र त्यसबाट पनि सर्न सक्छ। भनेपछि कुन समुदायमा बढी र कम मात्रै हो, तर जसलाई पनि सर्न सक्छ, एउटा कुरा। अर्को ट्रिटमेन्ट पार्टलाई म दर्शक माझ के एउटा रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि नेपाल सरकारले ट्रिटमेन्टको व्यवस्था गरेका छैन, यो गरेका छैन। इन्डियामा पनि त्यो मिडियाले फुक्या फुकै छ, मैले बारम्बार सुनिरहेको हुन्छु कि ट्रिटमेन्टको राम्रो व्यवस्था भएन भनेर। वास्तवमा एउटा तपाईँलाई मैले पढेको र जानेको कुरा तपाईँहरूसँग सेयर गर्न चाहन्छु कि जुन औषधि हामीले यसमा प्रयोग गर्छौँ त्यसको नाम हो ओसेल्टामिभिर, बुझ्नुभयो? त्यो औषधि वास्तवमा यो रोगको निदान नै होइन, कम्प्लिट ट्रिटमेन्ट होइन। यसले ड्युरेसनलाई मात्र घटाउँछ, ड्युरेसनलाई मात्रै घटाउँदो रहेछ। यो लिट्रेचरहरूबाट प्रुभ भएको कुरा हो। भनेपछि ट्रिटमेन्ट पाएर तपाईँ निको हुन्छ भन्ने भ्रममा पनि नपर्नुहोस् भन्ने म भन्न चाहन्छु दर्शकहरूलाई। कारण हल्ला गरेछ, मतलब विरोध गरेछ, सरकारले यो पुर्याएन त्यो पुर्याएन, सरकारले पुर्याए पनि तपाईँले त्यसबाट जोगाउन चाहिँ सक्दैन। यो रोगबाट जोगिन तपाईँ आफै सक्षम हुनुहुन्छ र आफै कोसिस गर्नुहोस्, आफ्नै ठाउँबाट कोसिस गर्नुहोस्, त्यहीँबाट सक्नुहुन्छ।
हजुर, हुन्छ डाक्टर साहब, हामी थप कुराकानी गर्दै जानेछौँ। पालो यति बेला फेरि पनि विश्रामको भएको छ। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ। तपाईँ हेर्दै रहनुहोला भक्ति दर्शन क्लिनिकलाई। यो अन्तिम विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। भक्ति दर्शन क्लिनिक तपाईँ हेरिरहनु भएको छ। आज हामी कुरा गरिरहेका छौँ डाक्टर रणजित कुमार झासँग र उहाँसँग आज हामीले स्वाइन फ्लूको विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग एउटा फोन कल छ, हेरौँ को हुनुहुन्छ। हेलो,
हजुर
नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ होला?
म पूर्णबहादुर बोल्दैछु।
हजुर, यहाँले के सोध्न चाहनु भएको छ डाक्टर साहबसँग?
मैले के सोध्नु चाहेको भने यहाँ घाँटी दुख्छ,
हजुर।
दुईपट्टि घाँटी दुख्छ, दुई साइडको। अनि त्यो घाँटी दुख्दा दुख्दा यो घाँटीको नसा त नसा छ, नसा दुईपट्टिको नसा पनि दुख्छ है। त्यसकारण त्यो नसा दुख्छ, नसा दुखेपछि अनि हात खुट्टा यता खुट्टा के अरे घाँटी यताउति गर्न सक्दैन। अनि त्यस कारण यो ऊ पनि नसा पनि दुखिरहेको छ कि त्यो उसमा
हजुर।
घाँटीको नसा दुखिरहेको छ। अब त्यो नसाले गर्दा यताउति चलाउनु पनि हुँदैन। अनि त्यहाँबाट चाहिँ छाती पनि दुखेको हुन्छ, दुखेको छ। अनि त्यस कारणले यो के हो भएको हो भन्ने कुरा सोधौँ कि भनेर डाक्टर साहब।
हजुर डाक्टर साहब।
धन्यवाद पूर्णजी। यो खास तपाईँले भने चिज अहिलेको डिस्कसन विषयभन्दा मलाई चाहिँ अलि फरक लाग्छ। तपाईँसँगलाई ज्वरो लागेको छैन, नेजल डिस्चार्जहरू छैन, टाउको दुखेको छैन, मात्र चाहिँ उहाँले घाँटी चाहिँ दुखिरहेछ भनेर भन्नुभएको छ। यो हामीले भन्छौँ नि घाँटी मर्किया समस्या पनि हुनसक्छ एउटा। अन्य चाहिँ तपाईँको त्यहाँ स्पाइनको प्रब्लमहरू हुन्छन् घाँटीको पछिल्लो पटकतिर, त्यसका समस्या हुनसक्छ, सर्भिकल स्पोन्डलाइसिसहरूको समस्या हुनसक्छ। तपाईँले बोल्या भाषाबाट मैले शङ्का गर्ने कुरा त्यो हो होइन। अब तपाईँले रुघा पनि भन्नुभएको छैन, छाती दुख्या छ भन्नुहुन्छ। सकिन्छ भने तपाईँ चाहिँ एकचोटि फिजिसियन सँग एकचोटि कन्सल्ट गरेर के हो भनेर एकचोटि हामी निर्कुलमा पुर्याउन सक्छौँ। तपाईँको समस्या स्वाइन फ्लूसँग रिलेटेड छैन भन्ने चाहिँ पहिला क्लियर गरौँ। र अर्को जुन समस्या मैले के के उदाहरण दिएँ, के के डिजिजहरू भने तीमध्येकै के हुनुपर्छ, यसको उपचार छ, सम्बन्धित ठाउँमा गएर एकचोटि सम्पर्क गर्नुहोस्।
हुन्छ पूर्णजी, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। डाक्टर साहब, हामी स्वाइन फ्लूको विषयमा छौँ र स्वाइन फ्लूका लागि अहिले उपचारहरू चाहिँ के के आएका छन्, औषधिहरू के के छन्, यसको बारेमा एकचोटि फेरि भनिदिनुहोस् न।
उपचार खास भनेको दुईटा मेडिसिन्स अहिले वर्ल्ड वाइड चाहिँ डिस्ट्रिब्युट गरिएको औषधि हो। एउटा भनेको ओसेल्टामिभिर भन्ने हुन्छ, जुन चाहिँ ट्यामीफ्लू नामले चाहिँ प्रख्यात मतलब बजारमा चाहिँ उपलब्ध छ। अर्को चाहिँ भनेको ज्यानामिभिर हुन्छ। ज्यानामिभिर भनेको स्प्रेमा पाउने औषधि हो, त्यही चाहिँ तपाईँको ट्यामीफ्लू भनेको ट्याब्लेटमा पाउँछ। हामी नेपालीहरूले प्रयोग गर्न खोजेको र उपलब्ध भएको औषधि चाहिँ त्यही ट्यामीफ्लू हो। यो चाहिँ तपाईँको ट्याब्लेट फर्ममा आउँछ र उपचार गर्दाखेरि हामी दिनको दुई पटक, बच्चा छ भने कम डोजमा, जस्तै तपाईँ 15-20 केजीको मान्छेमा लगभग तपाईँको 25-30 मिलिग्रामले पुग्छ दिनको दुई पटक भने एडल्टमा लगभग 75 मिलिग्राम, 40 केजीभन्दा बढीकोमा 75 मिलिग्राम दिनको दुई पटक खुवाउने गर्छौँ र 5 देखि 10 दिनसम्म खुवाउँदाखेरि चाहिँ अब मेरै मुखबाट नभनौँ कि त्यसबाट निको हुन्छ, त्यसबाट चाहिँ केही हदसम्म जुन कोर्स छ त्यसलाई छुट्याउन चाहिँ सकिन्छ।
भनेपछि औषधिले मात्रै ठिक पार्ने हो कि अथवा अरू कुनै उपायहरू पनि छन् यसको उपचारका लागि?
मैले भने यो भाइरसको आफ्नै एउटा साइकल हुन्छ, जुन साइकलमा त्यो आफै रिजल्भ भएर जान्छ र त्यसले जुन जुन कम्प्लिकेसन्स ल्याउँछ त्यसलाई एड्रेस गर्दै जाने हो, बिरामी निको हुन्छ। भाइरसलाई मार्ने औषधि हो यो, अवश्य पनि एन्टिभाइरल हो। जुन औषधिहरू मैले भने ती एन्टिभाइरस हुन्, तर यो औषधिले जुन लिट्रेचरहरू निकालेको छ, संसारले देखाएको छ, यसबाट यो भाइरस कम्प्लिटली रिजल्भ हुँदैन भन्ने कुरा प्रुभ भइसकेको छ।
त्यही भएर यो औषधि खाँदैमा तपाईँ निको हुन्छ भन्ने भ्रममा पनि नपर्दिनुहोस् भन्ने मेरो चाहिँ एउटा आग्रह छ।
डाक्टर साहब, जस्तो अहिले हामी यस्तो अवस्थामा छौँ जहाँ चाहिँ उपचार के कसरी गर्ने भन्दा नि प्रिभेन्सन होइन, जस्तो कसरी चाहिँ हामी सचेत रहन सक्छौँ अथवा सुरक्षित रहन सक्छौँ भन्ने विषयमा चाहिँ अल्झिनुपर्ने बेला छ होइन।
एक्ज्याक्टली, अवश्य पनि
हामी कसरी चाहिँ हामी सेफ हुने त, कसरी हामी सुरक्षित हुने?
सेफ अलरेडी एक्सप्लेन गरेका कुराहरूमध्येकै हुन् कि मैले भने जुन वृद्धहरू हुन्छ, जुन घरमा वृद्धहरू छन्, श्वास प्रश्वासका रोगीहरू छन्, इम्युन कम्प्रोमाइज्ड बिरामीहरू छन्, डायबिटिजका बिरामी छन्, बच्चाहरू छन्, प्रेग्नेन्ट महिलाहरू छन्, तिनीहरू अलि बढी सचेत भएर बसे हुन्छ। कारण त्यहाँ यो भाइरस लागिसकेपछि शरीरको प्रतिरोधात्मक क्षमता झन् घटेर जान्छन् र जे रोगहरूको मैले नाम लिएँ त्यसमा अलरेडी प्रतिरोधात्मक क्षमता कम हुन्छ। भनेपछि तपाईँको शरीरको प्रतिरोधात्मक क्षमता डबल कम भयो। एक हिसाबले तपाईँको जुन शक्ति छ रोगसँग लड्ने त्यो आधीभन्दा पनि कम भएको अवस्था हुन्छ। त्यस्तो अवस्थामा तपाईँलाई जुनसुकै सङ्क्रमणले छुन सक्छ र तपाईँको अवस्था बिग्रिन सक्छ। यसर्थ हामीले याद राख्नुपर्ने कुरा के हो भने यी बिरामीहरू भएका ठाउँमा अलि बढी सचेत हुने र त्योसँगै यदि कसैलाई रुघाखोकीहरू लागेको छ ती मान्छेहरूको नजिक धेरै सम्पर्कमा नआउने, उनीहरूले प्रयोग गरेका रुमालहरू प्रयोग नगर्ने र प्रत्येक मान्छेले खोक्दाखेरि हाँसी गर्दाखेरि रुमालको प्रयोग गर्ने र मास्कको प्रयोग गर्नु एकदम राम्रो हो। तर मास्कमा मैले एउटा कुरा क्लियर गरिदिनु पर्ने हुन्छ, हामी जुन मास्क यो 15 रुपियाँ 10 रुपियाँमा किनेर लाउँछौँ त्यसले हुँदैन। यसको ट्रिपल लेयर मास्क भन्छ हामीले, सर्जिकल मास्क चाहिन्छ, त्यो बिना यसको प्रिभेन्सन हुँदैन। तैपनि भएन, जुन पातलो मास्क लाउँछ यसले बचाउँदैन, तर कमसेकम केही नहुनुभन्दा केही राख्नु जाति भने जस्तै, मामा नहुनुभन्दा कानो मामा राम्रो भने जस्तै केही लगाइया भयो भने कमसेकम अलिकति भए पनि बच्न सकिन्छ भन्ने कुरा मात्र हो।
जस्तो मास्क मात्र लगाएर पनि भएन।
तर त्यसबाट प्रिभेन्सन हुँदैन, ट्रिपल लेयर मास्क चाहिन्छ, त्यो भयो। त्यस्तै हामी जब अस्पतालमा कहीँ जचाउन जान्छौँ, भिडभाडमा जान्छौँ, अब भोलि नै होलीको दिन हो, होलीमा भिडभाडमा जान्छौँ, त्यस्तो बेलामा हामी मास्कको प्रयोग गर्नु जरुरी छ। साथीसँग सम्पर्कमा आउँदाखेरि आफ्नै प्रेमिकै होस्, आफ्नै श्रीमती नै होस्, रुगा लागेको छ भने सम्पर्कमा नआएको राम्रो। स्पेसली मैले किसहरूको कुरा गर्दैछु, चुम्बनहरू नगरेको राम्रो, त्यो कुराहरूमा ध्यान दिनुपर्छ र जथाभावी खकार र थुक नफालौँ। रुगा लागेको छ भने तपाईँ रोगको एउटा सम्भावना हो भन्ने कुरा बुझेर अलिकति अरूसँग टाढा बसिदिनु राम्रो हुन्छ भन्ने मेरो आग्रह।
आफू नै सतर्क हुनु राम्रो भन्ने बुझिन्छ।
एक्ज्याक्टली।
हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, स्वाइन फ्लूको विषयमा नजिकबाट बुझाइदिनु भयो, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यसरी अवसर दिनुभएकोमा। होलीको शुभकामना सम्पूर्ण दर्शकवृन्दहरूमा। होली सुरक्षित भएर खेल्नुहोला, मास्क लगाएर खेल्नुहोला, रुगा लागेछ भने नखेलिदिनु होला।
मास्क लगाएर। हुन्छ, धन्यवाद। आज हामीले कुरा गऱ्यौँ डाक्टर रणजित कुमार झासँग र उहाँसँग स्वाइन फ्लूको विषयमा कुराकानी गऱ्यौँ। आजको लागि भने चाहिँ बिदा मागेर जाने बेला भइसकेको छ। जाँदा जाँदै यहाँहरूको बाँकी पल शुभ बितोस् भन्दै र हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोला भन्दै बिदा माग्छु। नमस्ते।